र आज यस कार्यक्रममा आदरणीय उपस्थित हुनुभएका 4 नम्बर वडाका निवर्तमान अध्यक्ष, साथैमा कान्छाराम राईज्यू र 3 पल्टनका ब्रिटिसका भुपूज्यूहरू, इन्डियाका भुपूज्यूहरू, सिङ्गापुरका भुपूज्यूहरू, साथैमा पत्रकार बन्धुज्यूहरू र यहाँ मैले मान्नुपर्ने बुद्धिजीवी, राजनीतिक दलका कुनै अब अध्यक्ष प्रतिनिधिज्यूहरू आउनुभएको छ भने र विशेष गरी पिण्डेश्वरी टिएलओ अध्यक्ष हाम्रो दीपक राईज्यू, सम्पूर्णलाई म समाजसेवी मोहन हुक्पा चङबङ अर्थात् केन्द्र किराँत याक्थुङ चुम्लुङ केन्द्र सदस्य मोहन कुमार लिम्बू र म ब्रिटिस आर्मीको हो। मेरो नम्बर चाहिँ 21160756 मोहन कुमार लिम्बू हो। म यता भुपूपट्टि पनि छु, समाजपट्टि पनि छु। अनि म माथि के अरे मुन्धुम यक जुन अघि हाम्रो के अरे हाम्रो दीपकजीले भन्नुभयो त्यहाँको संयोजक पनि हो। तपाईँहरू खोलापट्टि लाग्नु भएको छ, म डाँडापट्टि लागेको छु, तर यो सबै समाजसेवी हो। र मेरो तर्फबाट सम्पूर्णलाई मेरो आत्माबाट सेवारो नमस्कार भन्न चाहन्छु। तथापि आज म यहाँ आज यो हाजिरी आउनु र यहाँ आइपुग्नु मेरो ठुलो एउटा के अरे भाग्य रहेछ। किन यति भुपूहरू सबै भुपूहरूसँग भेट हुनु पाइयो, अब पत्रकार बन्धुजीहरूसँग भेट हुनु पाइयो होइन, समाजसेवी अनि माया हुने धनको र हरेकमा मिलेर जुटेर काम गरौँ भन्ने साथीभाइहरूसँग भेट्दाखेरि मलाई एकदम खुसी लागेको छ। र आज म विशेष गरी मैले पनि धेरै रकम त ल्याएको छुइनँ र अस्ति योभन्दा पहिला मेरो साइल दाई शेरबहादुर हुक्पा चङबङले काइँला भाइ त्यो दुःख त्यत्रो दुःख गरिरहेको छ 4 नम्बर वडामाथि त्यो फलाम पुलमा, त्यहाँ सहयोग गर्नु भनेर मलाई 1,00,775 रुपियाँ अस्ति मैले बुझाउन आएको थिएँ। र त्यो चाहिँ हाम्रो साइली भाउजू र साइली दाईको कान्छा छोरा चाहिँ युकेमै बितिनु भयो क्या, त्यसले गर्दा उहाँहरूको नाममा यहाँ अस्ति सहयोग पुर्याउन आएको थिएँ। र आज चाहिँ फेरि मेरो नातिनी 5 वर्षको उमेरमा युकेमै अचानक निधन खस्नुभयो। त्यसको नाममा चाहिँ म आफै मोहन हुक्पा चङबङ, बाजे मोहन हुक्पा चङबङ र बोजू चन्द्रकुमारी हुक्पा चङबङ कन्दङवाको तर्फबाट यो नातिनीको नाममा चाहिँ धेरै नभए पनि अलिकति यहाँ लेखौँ ब्रिज यो बाट के अरे पुलमा भनेर चाहिँ मैले आज यहाँ रकम अलिकति अनौठो खालको यो रकम मैले लेखेको छु। किन त्यस्तो गऱ्यो होला भनेर चाहिँ म भरे तपाईँहरूलाई भन्छु। मैले यो रकम चाहिँ अहिले यहाँ हस्तान्तरण गर्दैछु र मैले चाहिँ आज हाम्रो दुईजना बाजे बोजूको नामबाट चाहिँ 56,049 रुपियाँ 26 पैसा बुझाउँदैछु। अब यसको अर्थ किन यस्तो गर्यो होला भन्नुहुन्छ होला। अब मेरो आर्मी ब्रिटिसको आर्मी अन्तिम नम्बर 56 हो, जिआरयु नम्बर मेरो 49 हो अन्तिम नम्बर, गाल्ला नम्बर मेरो 26 हो। त्यसले गर्दा मेरो नातिनीको नाममा चाहिँ यही तरिकाले लेखिदिनु होला। र मैले चाहिँ यो पैसा चाहिँ अहिले हजुरहरू कोष अध्यक्षलाई म बुझाउनु पर्यो है।
हजुर,
ए हो,
56,000 कसरी
म अहिले त्यो पुलमा छु।
56,049 रुपियाँ 26 पैसा छ है।
हजुर हजुर, भन्नु
ल अब मैले
हुन्छ नि, अब तपाईँ आउनुहुन्छ?
फिगर मिलाएर दिनुभएको छ।
अन्तमा भन्नु केही पनि छैन मेरो।
ए ल ल,
अघि उहाँ हाम्रो सरले भन्नुभयो जुन धरानको एउटा मेडिकल फिक्स भयो, मेडिकल हुने भयो भन्ने होइन, त्यसमा चाहिँ हामी खुसी मान्नुपर्छ सबैले।
अँ ल ल ल ल ल ल, म पनि आउँछु ल। ओके, म यहाँबाट सिधै आउँछु। ल ल।
कति मान्छे अब त्यहाँ उही चन्डाकै कुरा आउँछ होला होइन हजुर, त्यहाँ चन्डा आउँछ, त्यो चाहिँ हाम्रो हेल्थ मेडिकलको लागि हो। तर जति पनि एक्सर्साइज र पसिना निकाल्नुको लागि चाहिँ फेरि म माथि लागिरहेको छु है डाँडामा। त्यहाँ पनि अझै चौतारीहरू बनाउनु पर्ने छ, माथि त्यो के अरे माथि बस्ने छतहरू लाउनु पर्ने छ। पानी नभएर त्यो गेट बनाउँदा एक गाग्री पानीलाई 500 रुपियाँ लाएर हामीले गेट पनि बनायौँ होइन, चौतारी त्यहाँ मुनि बनाएको छौँ। त्यसले गर्दाखेरि पानी नभएपछि युकेबाट 10 वर्ष ग्यारेन्टी प्लास्टिक मागेर दुईवटा हामीले पानी ट्याङ्की पनि बनाइसकेको छौँ। डाँडामा पनि भर्यो आकाशे पानीले, तल पनि 10,000 लिटरको भरेको छ। त्यसले गर्दाखेरि हामी सबै मिलेर हामी काम गर्छौँ। अब यहाँ जस्तै हाम्रो 4 नम्बर वडा अध्यक्ष र हाम्रो कान्छामान राईज्यू र उहाँहरूको टिम सम्पूर्ण भुपुहरू तपाईँहरू यहाँ लाग्नु भएको छ र म चाहिँ माथि लागेको छु, तर समयमा दिने चन्दा कहाँ उसमा चाहिँ मैले सहयोग गर्दैछु है हजुर। खोलामा आएन नभन्नु होला, कोही डाँडामा लागौँ, कोही खोलामा लागौँ, कोही अस्पतालपट्टि लागौँ होइन। उहाँले राम्रो कुरा गर्नुभएको छ। यसरी हामी एकजुट भएर अगाडि बढौँ, हामी केही न केही हामी यो देशमा फुलबारी गर्नु सकिन्छ। र अब अलिकति म लास्टमा के भन्नु चाहन्छु भने अब लगभग लगभग हाम्रो भुपू पनि एउटा माननीय हुनु पाउँदाखेरि चाहिँ एकदम हामी खुसी मान्नुपर्छ। कसरी हो? अब यस्तै कामले हो। त्यसले गर्दाखेरि अब नेक्स्ट आउनेवाला मेयरहरू छ, अनि मेयरहरू अब चुनाव 84 साल चुनाव आउँदैछ, त्यतिखेर हामीले सबभन्दा पहिला यही जुट नै हेर्नुपर्छ। मलाई चाहिँ लास्टली मेरो त्यति नै छ। अब हाम्रो 4 नम्बर वडा अध्यक्ष तपाईँहरू तयारी हुँदै गर्नुहोस् हजुर, तपाईँहरू जस्तो नभएर कसले दिनु होइन।
एडभान्स कता जानुभयो?
अनि हामी यस्तै तरिकाले हाम्रो राम्रो हुन्छ। र तपाईँहरू अब सम्पूर्ण यहाँ अब तपाईँहरूको समय कति हतार थियो होला, यहाँ अहिलेसम्म बसिदिनु भयो।
छैन।
र मैले लास्टमा मेरो अब भित्र अब सबैले दुःख त लाग्छ, मेरो नातिनी छुट्टी आएको थियो, आएको 3 महिनामा उहाँ गएर त्यस होइन 3 महिना न 1 महिनामा अचानक त्यस्तो भयो होइन। त्यसले गर्दाखेरि अब नातिनीको नाममा चाहिँ मैले अब धेरै चाहिँ दिनु सकिनँ, कम्ती पैसा चाहिँ अब बाजे र बोजूको नामबाट हामीले गरेको छौँ। र भन्दै मेरो दुई शब्द र मेरो अरूलाई यही नै अन्त गर्दछु। जय भुपू, जय के अरे र भन्दै म यही नै अन्त गर्दछु। सेवारो, नमस्ते, नगेन, धन्यवाद।